धरानमा त हर्क साम्पाङलाई त यहाँदेखि भेट्नै गयो नि, बाबा कसरी काम गर्ने, तपाईँ कार्ययोजनाहरू के छन्, हामी तपाईँलाई कसरी चाहिँ सहयोग गर्न सक्छौँ भनेर गएको होइन हामी
उनले ल्याएको पानी ट्याङ्कीमाथि चढेर पनि हेरियो,
त भएन। अब यहाँ त यहीँ छौँ, आँगनमा छौँ, यसो एक कप चिया खाउँ भन्ने हुँदैन नगर पिताले। हामीलाई पनि माओवादी कार्यकर्ता हौँ, एमालेको कार्य के एउटा भनिरहेको छ नि, म चिनिया छ तैँले मलाई, म शेरबहादुरको मान्छे हुँ, चिनाए तैँले, म हेर त छक्क परेँ मलाई। झलनाथ खनालको पनि डकुमेन्ट छ भनेका छन्। किन साथीहरू यति चाहिँ धन्धुकारी भएर निस्किए, म छक्क पर्छु के। ठ्याक्कै यो यदुवंशी चालामाला हो। कसै कसैको गुप्त अङ्ग काण्ड त आयो, यी के काण्ड हुन् र?
आयो।
अनि साङ्गो पाङ्गो मर्ज गऱ्यो भने प्रचण्डको त सङ्ख्या नै उक्लेर 40 पुगिदिन्छ। अब विद्या भण्डारीले पनि सबै उल्लङ्घन गरेकी छिन्, उनलाई जति बेला चाह्यो त्यति बेला अध्यक्ष हुनुपर्ने।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो बागमतीमा भएको विस्फोटलाई कसरी हेर्नु भएको छ? काङ्ग्रेसभित्र त ठुलै विग्रह देखा पर्यो।
अब यो त त्यो हिस्ट्री रिपिट्स, फर्स्ट प्रहसन सेकेन्ड ट्रेजेडी भनेको यही हो क्या। फर्स्ट ट्रेजेडी सेकेन्ड प्रहसन भनेको यही हो। अब शेरबहादुरको राइज नै यसरी भएको छ, सांसदहरू लुकाउने, संसदीय दल तोडफोड गर्ने, पार्टी फुटाउने, त्यसको पछिल्लो संस्करण मात्रै बागमतीमा देखा परेको हो। अब म संसदीय दलको नेताबाट हटाए पनि हट्दिनँ भनिरहेको छ मुख्यमन्त्रीले। अब मुख्यमन्त्री हटाउने प्रोभिजन छैन भन्छ, केही पनि मान्दिनँ। अब यही विगतमा यही गरेको छ। अब अझ त्यहाँ एउटा इन्फर्मल सुने अनुसार यो घटकलाई एमाले सपोर्ट गरेर बहुमत जारी राख्ने भन्ने पनि सुनिन्छ। त्यो हो भने त केन्द्रको सरकार पनि जाने जस्तो देखियो। अब के हो जम्मै कुरा आउँछ होला नि त। बादल अहिले फाटिसकेको छैन, खालि बहादुर लामालाई हटाए, अरू त बाँकी नै छ नि त हिसाब किताब।
हिसाब किताब जे भए पनि अस्थिरता त्यहाँबाट सुरु भयो होइन प्रदेशबाट। अब
अब त्यो त शेखरले पहिलेदेखि गरिआएको हो नि त। शेखरको धन्दै बा शेखर छन् कि यहाँभित्र पेनिट्रेसन। शेखर रहँदासम्म नेपालमा शान्ति हुँदैन जस्तो देखियो। अस्थिरताको स्टक चाहिँ शेखर कोइराला जस्तो देखिँदैछ अहिले। बरु बाबुको मृत्युपछि सुजाता मौन बसिन्, शशाङ्क पनि त्यति हल्ला गर्दैनन्, शेखरलाई हुँदो रहेछ क्या साह्रै ठुलो हतार चाहिँ। त्यसकारण अब यो गुटबन्दीले त हुने नै यही हो। कोशीमा पहिला ढालेरै देखाइदिएको हो नि त शेखरले।
हो।
त्यसले गर्दा अब उनीहरूको राजनीतिक धन्दा नै त्यही छ। जब राजनीतिको अभिष्ट नै त्यस्तै हुन्छ भने त तोडफोड त भइरहेको हुन्छन्। हामीले यसलाई सहज रूपमा लिनु पर्यो, स्वाभाविक रूपमा लिनु पर्यो, उपाय छैन।
अर्को पनि अहिले सँगसँगै चर्चामा छ, प्रचण्डलाई अहिले माधव नेपालसँग मिल्न एकदम हतार भएको छ। प्रकाश ज्वालाले यो कुरा सार्वजनिक रूपमै भने पनि उनले सार्वजनिक रूपमा माधव नेपालसँग पार्टी एकताको हतारो प्रचण्डलाई किन भएको हो अहिले? र यो एकता फेरि एकताको विषयलाई लिएर एकीकृत समाजवादी सकारात्मक नभएको भन्ने कुरा पनि आयो। यो एकता प्रचण्डको आवश्यकता हो कि माधव नेपालको आवश्यकता हो? यो एकताभित्रको राजनीति के हो डाक्टर साहब?
होइन, उनीहरू दुइटैको आवश्यकता समान रूपमा आवश्यकतै हो, तर उनीहरूको मात्रै आवश्यकताले काम गरेन नि त। झलनाथहरूको आवश्यकता के हो, वामदेव पुगे त्यहाँ, उनको आवश्यकता के हो, खनाल अर्को भूषालहरू छन्, उनीहरू के भन्छन्, बहुसङ्ख्यक कार्यकर्ताहरूको अभिप्राय के छ, त्यो पनि त काउन्ट गर्ने हुन्छ। तर यो पार्टी मर्ज गर्नुको चाहिँ विकल्प छैन। साङ्गो पाङ्गो मर्ज गऱ्यो भने प्रचण्डको त सङ्ख्या नै उक्लेर 40 पुगिदिन्छ, त्यो त निर्णायक कुरा भयो नि त। त्यस कारणले यो उनीहरू दुईजनाको खेलोमेलो बाध्यात्मक अवस्थामा छन्। माकुनेलाई पनि प्रचण्डसँग मिल्नुको विकल्प केही पनि छैन। अब प्रचण्डले त एउटा यत्रो ठुलो शक्ति पायो भनेदेखि त्यो उनको लागि राम्रै कुरा भयो। प्रश्न आयो त्यहाँभित्र चाहिँ माओवादी भनेपछि मुख खुम्च्याउने समाजवादीहरू पनि छन् नि त। तिनीहरूले चाहिँ सहजै यसलाई उता जान दिने जस्तो देखिँदैन। त्यस्तो बेलामा चाहिँ पार्टी फुट्नुपर्ने हुन्छ। एक टुक्रो उता जान्छ, केही एमालेमा जान्छन्, सानो चाहिँ लोककृष्ण भट्टराई जस्तो अथवा अम्बिका थैप जस्तो नेकपा मार्क्सवादी भने जस्तो नेकपा एकीकृत समाजवादी विभाजित अथवा पुनर्गठित, उनीहरूलाई त बोल्न त कसैले पनि सिकाउनु पर्दैन। एकीकृत समाजवादी पुनर्गठित नाम राख्ने हो, बस्ने हो।
अब यो चाहिँ केपी ओली लक्षित हो कि भन्ने पनि छ धेरैको।
अनि केपी ओली भनेको फोहोर राख्ने एस्टे जस्तो बनायो क्या नेपालको राजनीतिले। जहीँ पनि केपी ओली देख्नु बेकारको कुरा हो नि।
तर ओली पनि त भाँडो थाप्छन् नि त फोहोरको जतासुकै। हिजो रविलाई त्यसरी नै गाली गरिराखेका थिए।
त्यो त उनको सांस्कृतिक धरातलको कुरा हो। ओलीका के अरे रविका कार्यकर्ताहरू पनि त हामीलाई पनि त गाली गर्छन् नि। गाली गर्नु त धर्म भयो नि नेपाली राजनीतिको। आफूलाई लागेको भन्नै नहुने भयो क्या। सबैभन्दा ठुलो समस्या चाहिँ उसले जे सोचेको छ त्यो भनिदियो भने सुरेन्द्र केसी जिन्दाबाद हुने भयो, दाहिने देब्रे हुने बित्तिकै यो बुढो भइहाल्ने भयो क्या।
होइन, भनिरहनु पनि पर्दैन, नभनिकनका विषय सामान्य जिज्ञासाहरूलाई पनि मुद्दा बनाइदिने परिपाटी पनि देखा पर्यो।
त्यहाँसम्म आएपछि त अनि ओलीले मात्रै भन्छन् भन्ने कुरा होइन नि त। रासोपा कस्तो छ त्यो पनि हेर्नु पऱ्यो नि त। उसको मुख कस्तो छ, उसको बडी ल्याङ्ग्वेज कस्तो छ, उसले कस्तो शब्दहरू प्रयोग गर्छ त्यो हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि ओलीको भन्दा पनि वर्स देख्छु म। हो, यसको फाइदा ओलीलाई भयो। उयो मलाई एउटाले सोध्दै थियो, निकै नै अध्ययनशील प्रधानमन्त्री हुन् केपी ओली, मैले सुरेन्द्र केसीले भनेको भनेर एउटा टिकटक बनाएको रहेछ। अब सत्य चाहिँ के थियो भनेदेखि अब रामनारायण के के बिडारी अरे तिनी, रामनारायण बिडारीलाई मैले कोट गरेको।
रामनारायण पिडारी
रामनारायण बिडारीको भनाइ के छ भने ओली नेपालमा सबैभन्दा बढी अध्ययनशील प्रधानमन्त्री हुन् भनेकोमा रामनारायण बिडारीका अनुसार भन्ने हटाइदियो, ओली सबैभन्दा अध्ययनशील प्रधानमन्त्री हुन् भन्ने मात्रै राख्यो, सुरेन्द्र केसीको बुझाइ यो छ भन्थ्यो।
भाइराले थ्योरी
अब भाइरलले थ्योरी। अब ओली पढ्दै पढ्दैन भन्ने कुरा पनि होइन, तर उनी के पढ्छन् भने स्तोत्र शास्त्र, स्वस्थानी कथा, रामायण, महाभारत, पुराण, लघु कौमुदी यस्तो मात्रै पढ्छन् उनी, र यस्तो कुरा मात्रै उदाहरण लिएर आउँछन्। अब मान्छेलाई यो कुरा आएपछि दुईवटा कुराले त्यहाँ आकर्षण गर्दो रहेछ कि एउटा त मनोरञ्जन हुँदो रहेछ, अर्को त धर्म आइदियो। अब सीताको, रामायणको, महाभारतको, युधिष्ठिरको, दुर्योधनको कुरा आइसकेपछि त्यो यस्तो किसिमको ग्रन्थ छ कि त्यो ग्रन्थको कुरा आउने बित्तिकै मान्छेको शिर निहुरिन्छ। अनि यो कुरा चाहिँ ओलीलाई थाहा रहेछ कि क्या हो। अनि महाभारतको एउटा कथा टुच्चा हालिदिन्छन्, कौटिल्य अर्थशास्त्रको फुत एउटा कुरा भनिदिन्छन्, बिम्बिसार राजा यस्तो भनिदिन्छन्, हुँदा हुँदा त रामको जन्म ठोरीमा थियो भनेर बजाइदिन्छन्।
बजाइदिन्छन्, शिव चामलिङ हुन् पनि भन्न भ्याए।
बास हो। अब यो चाहिँ त्यो कारणले उत्पन्न भएको परिस्थिति हो भन्न त जसले पनि भनिराखेको छ। रासोपालाई ओली भन्छन् भन्ने कुरा मात्रै होइन, रासोपा पनि भेट्यो भने छोड्दैन भनिरहन्छ।
यस्ता प्रवृत्तिहरूलाई स्वाभाविक मान्ने हो डाक्टर साहब? अब
अब स्वाभाविक मान्नु पर्यो केही समय
होइन, प्रधानमन्त्रीको तहबाट त्यो खालको अभिव्यक्ति चाहिँ कस्तो मान्ने भन्ने एउटा जिज्ञासा नि।
होइन, त्यो गौण कुरा भयो। कस्तो व्यक्ति प्रधानमन्त्री भइरहेछ भन्ने कुरा महत्त्वको हो। जस्तो अहिले विद्यालय नै लकेटिरहेछन् नि त। अब मरणोपरान्त मदन भण्डारीलाई चाहिँ विषयवस्तु बनाउने हो,
व्यभिचारी बनाए ओलीले,
दिवंगत नेताको बदनाम गर्ने हो। अब यहाँ कसैले कसैलाई छोडेको छैन नि त, ओलीलाई पनि छोडेको छैन, यो विद्यालाई पनि छोडेको छैन, झलनाथ खनालको पनि डकुमेन्ट छ भनेका छन्, कसैकोलाई पनि छोडेको छैन नि त। त्यसले मैले व्याख्या गरेँ, लामो समय मैले व्याख्या गरिआएँ लोकतन्त्रमा चाहिँ पारदर्शिता भन्ने कुरा। मैले त्यहाँ हिजो बिहान पनि सुनिरहेको थिएँ कि प्रियङ्का गान्धीको त्यो आतङ्ककारी हमला हुँदाखेरि महाराष्ट्रको मुख्यमन्त्रीदेखि गृहमन्त्रीदेखि सम्बन्धित सबैले जवाफदेहिता लिँदै पदबाट राजीनामा गरेको रहेछ। अहिले चाहिँ गर्नु पर्दैन भनिरहेको छ कि उनले। त्यो लोकतन्त्रमा जवाफदेहिता महत्त्वपूर्ण कुरा हुन्छ कि। अब यहाँ त कसैलाई चाहिँ आरोप लाग्यो होइन, जस्तो अब रवि लामिछानेमाथि सहकारीको आरोप लाग्यो, एक थरीको बुझाइमा यो पक्कै प्रतिशोध हो भन्ने छ, एक थरीको विचारमा यो 100% ठगियो भन्ने छ। अब पारदर्शिता छैन, जवाफदेहिता पनि छैन।
पीडितको पीडितै छन्, आउँदैन छैन, कहीँ पनि छैन।
पीडित कुरै आउँदैन, पीडितको कुरा आएन कहीँ। आज कसलाई चाहिँ यहाँ पीडा परेको, मलाई पीडा परेको ऊ पीडित पनि भन्दैन, किनभने ऊ पनि पारदर्शी छैन। कस्तो पैसा हो त्यो फेरि क्लियर छैन नि, कस्तो पैसा हो त त्यो, ऊ पनि बोल्दैन। अब जीवी राई कहाँ छ कहाँ छ, हामी यसैको वरिपरि घुमिरहेको छ। एकअर्कालाई निषेध गर्ने र एकअर्कालाई गाली गर्नेमै हामीलाई फुर्सद छैन। र त्यसमा अग्रणी स्थानमा रासोपा आफै छ। आफू दुनियाँलाई गाली गरेर हिँड्ने अनि अरू चाहिँ बोल्दै नबोलोस् भन्ने कुरा त व्यर्थको भयो नि। ल भन्नु नै छ भनेदेखि राम्रो भनिएको कुरालाई पनि त विषय बनाउनु पर्यो। खालि खोजी खोजी नराम्रो भनेको कुरालाई मात्रै विषय बनाएर चाहिँ मान्छेलाई भत्सा नगार्ने, यो पनि कुनै कायदा हो त? राम्रो पनि त भनेको छ। रवि लामिछानेलाई प्रतिरक्षा एक नम्बरमा प्रतिरक्षा गर्ने भनेकै मै हुँ नि नेपालमा। अहिले यो प्रतिशोध प्रतिशोध भनेर सोसियलाइज गर्दै कसले हो? त्यो मैले नै त हो नि त्यो, र त्यो प्रतिशोध हो त्यो। यसरी हामीले प्रतिरक्षा पनि गरेका छौँ। तर रवि लामिछाने दुधले नुहाएका मान्छे हुन् भन्ने कुरा हामी मान्दैनौँ।
अब यहाँ के भने रवि लामिछाने दुधले नुहाएको भन्ने कुरा मान्दैनौ सुरेन्द्र केसी भन्यो, पछिल्लोकालाई मात्रै विषय बनाइदियो। एक थरीले त्यो गर्छन्, अर्को थरीले रवि लामिछाने माथि जे भइरहेको छ यो प्रतिशोध हो सुरेन्द्र केसी, यो मात्रै लिएर हिँड्यो। अनि योभन्दा एउटा घातक आत्मचिन्तन बोली व्यवहार के हुनसक्छ त अर्को? तर त्यही विद्यमान छ, त्यो चलिरहन्छ जस्तो लाग्छ मलाई अलिक दिन।
डाक्टर साहब, यो एमाले भित्रको कलह चाहिँ अझ पेचिलो बन्दै गएको देखियो। विद्याको पक्षमा खुलेकाहरूलाई कारवाही गर्ने, अब त बहस नै गर्न नपाइने खालको स्थिति ल्यायो एमाले, त्यस्तो नीति ल्यायो। विद्याबारे कुनै छलफल नै हुन सक्दैन भन्ने खालको कोणमा एमाले पुगेको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो पनि स्वाभाविक हो, किनभने विद्याबारे यसरी छलफल विचार विमर्श गर्न कम्युनिस्ट पार्टीको हिसाबले त पाइँदैन नि त। जब महाधिवेशनको वर्षमा पुग्छ राजनीति, त्यसभित्र त्यस बेला चाहिँ यसलाई ओपन गरिन्छ र दस्तावेज मार्फत चाहिँ आफ्ना विचारहरू लिएर जनसमक्ष आउनुपर्ने हुन्छ। कम्युनिस्ट पार्टीको पद्धति मान्ने हो भने अब विद्या भण्डारीले पनि सबै उल्लङ्घन गरेकी छिन्। उनलाई जति बेला चाहे त्यति बेला अध्यक्ष हुनुपर्ने, जति बेला चाहे त्यति बेला राजकीय सुविधा लिनुपर्ने, जति बेला चाहे त्यति बेला मैले यो छोडेँ भनेर त्यसरी पाइन्छ, मैले यो छोडेँ भनेर पाइन्छ? त्यस कारणले यो सबै गलत भइरहेछ, दुवैबाट चाहिँ गलत भइरहेछ, बढी विद्या भण्डारीबाट गलत भइरहेछ। तर ओलीले यसरी राम्रो हुँदैन, तपाईँ यसो गर्ने हो कि भनेर आफ्नै राष्ट्रपति हुन्, आफूले नै राष्ट्रपतिसम्म पुर्याएकी व्यक्ति हुन्, तिनलाई यसरी ड्यामेज गर्नु भनेको पार्टीलाई नै ड्यामेज गर्ने कुरा हो। यो ओलीले नबुझ्नु चाहिँ खेदजनक कुरा छ।
एमालेका अगाडि कस्तो स्थिति देख्नुहुन्छ डाक्टर साहब? अब
उसको अगाडि त विभाजनभन्दा अर्को विकल्प छैन। ढिलो चाँडो यो विभाजित हुन्छ र विभाजनबाट नै यी उत्पन्न भएका विषयहरू एउटा बिन्दुमा पुग्छन्। एमालेको नियति अबलाई त्यही हो,
माओवादीभित्र पनि विशेष अधिवेशनको माग गरे जनार्दनले, त्यहाँको अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो पनि त्यही हो, त्यस्तो पनि गर्न पाइँदैन, किनभने भर्खरै महाधिवेशन भयो जस्तो लागिरहेछ उनीहरूको। फेरि विशेष महाधिवेशन किन, के भएर यहाँ पार्टीभित्र विचार विमर्श गर्नु पर्यो, अल्पमत बहुमतको त्यहाँबाट भित्र पद्धति हुन्छ, त्यो पद्धतिलाई अपनाउनु पर्यो। किन साथीहरू यति चाहिँ धन्धुकारी भएर निस्किए, म छक्क पर्छु क्या। यो आवश्यकै छैन नि, ठ्याक्कै यो यदुवंशी चालामाला हो, जहीँ गयो किचकिच गरेको छ, जहीँ गयो किचकिच गरेको छ। एकातिर मलाई प्रचण्डले निकाल्न आँटे भनेको छ, अर्कातिर मैले निकालेको त होइन भनेको छ, अर्कातिर पार्टी छोडेर गए हुन्छ भनेको छ। यिनीहरूको त यो त सनातन हो नि, चित्त नबुझ्ने बित्तिकै पार्टी छोडेर गए हुन्छ। एउटा भीमरावल गएर के फरक पर्छ र? अब त्यही कुरा विद्या भण्डारीमाथि लागू भयो, त्यति नै बेर प्रतिरक्षा गर्नु पर्थ्यो भीमरावललाई, कोही बोल्दिएन। अब यो 10 भाइ भन्नेले उकास्यो नि त माकुनेलाई, उक्सिनु उकास्यो, फुट्नुपर्छ, हुँदैन केपी ओलीसँग भन्यो, हातै डोर्याएर चाहिँ रामकुमारी झाँक्रीले निर्वाचन आयोगमा माकुनेलाई धसिन्। अब अहिले उनी घरमा घाटकी भइन्। यसबाट पनि शिक्षा लिनुपर्ने हो। वास्तवमा विभाजनबाट कसैलाई पनि फाइदा छैन, तर उनीहरू शिक्षै लिँदैनन्, किनभने सामान्यतया मूर्खले शिक्षा लिने एउटा हेतु लिँदैन क्या, जबरजस्ती गरिरहन्छ, मै ठिक छु भन्ने लाग्छ क्या मूर्खलाई, त्यो गलत हुन्छ त्यो। तर ऊ मूर्ख हो, ऊ बुझ्दै बुझ्दैन। बाल हट जस्तो, बाल हट, स्त्री हट, मूर्ख हट भन्छन् नि, त्यो हट चाहिँ कहिल्यै पनि पछि हट्दैन अरे क्या। अहिले म यसो फर्केर हेर्छु हो कि जस्तो लाग्छ। अब विद्या भण्डारीलाई अब उनलाई थाहा छैन र कुनै कम्युनिस्ट पार्टीभित्र कसरी आफ्ना चाहिँ विषयवस्तु प्रस्तुत गरिन्छ भन्ने कुरा थाहा छैन। ल अब म आएँ भन्दैमा थपकन केपी ओलीले रेड कार्पेट ओछ्याइदिनु पर्ने, यो त्यस्तो हुन्छ र त्यो हुन्छ हुनुपर्छ र भने नि। केपी ओली मन नपर्ने एउटा पाटो भयो, तर अघि मैले एसटे बनाइयो केपी ओलीलाई भने नि, केपी ओली एसटे त होइन नि, केपी ओली एउटा बाटोबाट त्यहाँ पुगेको पात्र हो, नेता हो, वैध तरिकाले त्यहाँ पुगिरह, सबै मिलिरहेको छैन त्यो कुरा हो। जस्तो उनलाई नजिताए पनि हुन्थ्यो, तर जिताए। पार्टीमा पनि भीमरावल जस्तो पढे लेखेको मान्छे अगाडि आइरहेको थियो, धक्का दिएको भए हुन्थ्यो नि त, गरेनन्। त्यसपछि 5 दलीय गठबन्धन केपी ओली विरुद्ध लक्षित भएर निर्वाचनमा गयो राष्ट्र, हारे केपी ओली प्रधानमन्त्री। सुरुमा प्रचण्ड तिनै हारेका व्यक्तिको समर्थनबाट प्रधानमन्त्री भए, अहिले त केपी ओली आफै प्रधानमन्त्री छन्। यिनीहरूलाई लाज लाग्नुपर्ने हो नि, जुन माकुने प्रचण्ड इत्यादि मिलेर एमालेलाई भाँडेर एमाले विरोधी शेरबहादुरलाई प्रधानमन्त्री बनिदिनु पर्यो हजुर भनेर बुढा नीलकण्ठमा गएर ढोगे, तिनीहरूलाई नै यस्तो राजनीति गर्न अप्ठ्यारो लाग्नुपर्ने होइन। त उनीहरूले व्याख्या गर्न सिपालु छन्, एक त व्याख्या त गरिदिन्छन्, तर यो त निर्लज्जता हो नि त।
यो सबै मैले भन्छु नि, सबै अहिले जे राजनीति जहाँ आइरहेछ यो त पूर्णतः प्रचण्डको कारणले हो र यसलाई लिएर जनार्दनले विशेष अधिवेशनको कुरा गरेका हुन् भने एउटा अर्थपूर्ण कुरा हुन्छ, तर त्यो त होइन। उनलाई पनि मै चाहियो भन्ने हो, अनि मै चाहियो भन्ने हैसियत जनार्दनको हो र प्रचण्ड जस्तासुकै हुन्न, तर प्रचण्डलाई टक्कर दिने जनार्दन नै त अहिले त अपेक्षा गर्न सकिँदैन नि त। जनार्दनको योगदान इत्यादिलाई मूल्याङ्कन गर्न सकिन्छ, तर के हतारो पर्यो उनलाई अहिले नै पार्टीको अध्यक्ष हुनुपर्ने, अहिले नै विशेष अधिवेशन हुनुपर्ने, अहिले नै प्रचण्डलाई निषेध गर्नुपर्ने, त्यस्तो हतार के पर्यो? तर्क केही पनि छैन नि।
बा छ कि भित्र केही?
होइन, भए पनि समाजलाई कान न्याय भएको मात्रै भएर मात्रै हुँदैन, भएको देख्नु पनि पर्छ अरे क्या। न्याय गरेँ मैले भनेर हुँदैन अरे, न्याय गरेको देखिनु पनि पर्छ अरे। त्यहाँ छ भने उनले प्रश्न भन्नु पर्यो के हो त। जस्तो हामी भनिदिन्छौँ प्रचण्ड एकलौटी 35औँ वर्ष पार्टीको अध्यक्ष उचित छैन हामी भनिरहेछौँ नि त, तर उनीहरूले त पार्टीभित्र पद्धतिसङ्गत लड्नुपर्ने होला नि, होइन र?
अब भन्ने बेलामा उनीहरू भन्दैनन्, फेरि महाधिवेशनमा भनेको भए हुन्थ्यो यही कुरा।
अनि आफू महासचिव बनाउँछन् कि भनेर ए कुरेर पर्खिन्छ, जब महासचिव नबनाउने प्रश्न हुन्छ अनि प्रचण्ड भएन भन्छ, त्यो त अवसरवाद भयो। उनीहरूले भने जति कुरा त हामी भनिरहेछौँ नि, तिमीले अब छोड्नुपर्छ, छोरी बुहारी स्वास्नी यो लाजमर्दो कुरा हो, यो गलत छ। केपी ओलीले, अब केपी ओलीले आफै एन मौकामा बिरालो म्याउ गर्यो नि त। विद्या भण्डारी अखिलकी नेता मात्रै हुन्, अखिलको विद्यार्थी राजनीतिभन्दा प्रति उनले केही गरेकै छैन। त्यसो भने मैले भन्ने अन्जान शाक्यले, कोमल ओलीले चाहिँ कुन चाहिँ क्रान्तिकारी राजनीति गरेको छ त फेरि? अब समस्या के पऱ्यो भने हामीसँग यिनी रिसाउने भए, बोल्दै नबोलेको महावीर पुनको कुरा त बोल्यो कि बोल्यो भनेर ट्रोल बनाए भने यहाँ त औपचारिक बोल्दैछौँ,
सामान्य जिज्ञासा मात्रै थियो त्यो, तर ल झोसिरहेछन्, अब यसको दबाई छैन।
अब यसो गरिदिन्छन्। ठाउँ ठाउँबाट मलाई सोध्छन् पो, कहाँ कसरी लेख्न सकेको मलाई छक्क लाग्छ क्या। हुँदै नभएको कुरा पनि कसरी सुरेन्द्र केसीले भन्यो भन्न सकिन्छ छ। अब यस्तो समाज छ,
डाक्टर साहब, यो खालको परिस्थितिमा दलहरूलाई खबरदारी कसले गर्ने?
त्यो त नागरिक समाजले गर्नुपर्ने हो पर्यो। अब नागरिक समाज भएन, मिडियाले गर्नुपर्नेमा मिडिया पनि भएन हाम्रो देशमा। अब एउटै बाँकी रह्यो, बौद्धिकले पनि यो गर्न सकेन, किन बौद्धिक पनि छैन नि त। पार्टीको क्याडर्स त बौद्धिक हुन सक्दैन, पार्टीको क्याडर्स मिडिया हुन सक्दैन, पार्टीको क्याडर्स चाहिँ नागरिक समाज हुन सक्दैन। त्यसकारण यो तिनटैको अस्तित्व नेपालमा छैन, भूमिका भएन। अब एउटै तब्का बाँकी रह्यो, त्यो भनेको पार्टीभित्रको सचेत र इमान्दार कार्यकर्ता, त्यो पनि कमैया भइदियो, त्यो पनि कमैया भइदियो, छ तर कमैया भइदियो।
त्यो छ त त्यो पङ्क्ति।
कमैया भनेको सब्जेक्ट हो र यति हो, उसले आफ्नो कुरा गर्नै सक्दैन। कमैया त त्यो कमैया मालिकको बेचबिखनको वस्तु हो नि त कमैया। जस्तो अहिले भनौँ न,
पार्टीको सदस्यतामा त्यस्तो के चिज छ र मान्छे यस्तो दास हुन्छ डाक्टर साहब, के हो त्यो विषय?
त्यो त इन्डक्ट्रिनेसनको,
किनभने अब कसैका 9 लाख, कसैका 10 लाख, कसैका 15 लाख सङ्गठित कार्यकर्ताहरू छन्, ती सबैले लाभका पद लिने स्थिति पनि रहँदैन। सबका सब मान्छे यस्तो दास किन भएको? पार्टी सदस्यता लिने बित्तिकै दास भइहाल्नु पर्ने भन्ने स्थिति हुन्छ। यो पार्टी सदस्यताभित्र के छ?
त्यो त सैद्धान्तिकरण कसरी इन्डक्ट्रिनेसन गरियो, कसरी चाहिँ ग्रुमिङ भइयो भन्ने कुरा हो नि त। भगवान् छन् भनेपछि भगवान् छन् भन्दा परतिरको कुरा उसले सुन्नै सक्दैन, होइन? अब नो नो, त्यो दिमागमै छैन।
नहुन पनि सक्छन् भन्ने कुराको छलफलै गर्दैन, आइलागिहाल्छ।
अब गुरुलाई ढोग्नुपर्छ, ढोगेकै हुन्छ। गुरु यति दुष्ट बोली बोल्छ कि त्यो सुन्न पनि सकिँदैन, म गुरु हुँ भन्छ। त्यसलाई गुरु भन्नु नै बेकार हो, तर उसलाई ऊ म मालिक हुँ भन्ने लागिरहेको छ उसलाई। त्यसको पेरिफेरी पनि त्यस्तै हुन्छ क्या। त्यसपछि कार्यकर्ता यस्तो हुन्छ र उसले सानोतिनो स्वार्थ धाकधम्की लाउन पाएको होला, युनियनको सदस्यको उम्मेदवारी पाउँछ होला, माओवादी कार्यकर्ता हुँ, एमालेको कार्य के एउटा भनिरहेको छ नि, म चिनिया छ तैँले मलाई, म शेरबहादुरको मान्छे हुँ, चिनाए तैँले, म हेर त छक्क परेँ मलाई। त्यो के होला, मान्छे होला त्यो? कत्रो गौरव उसलाई म शेरबहादुरको मान्छे हुँ भन्नमा। अहिले नेपालमा शेरबहादुरको मान्छे हुँ भन्नमा गौरव गर्ने कुनै पनि स्थिति छ र? तर छ उसलाई। त्यस्ता मान्छे यस्ता हुन्छन्। अब गर्नु पाइयो नि त। हाम्रो मन्जु खानको पनि एकचोटि देखाएको थियौँ नि भाइरल, त्यसपछि चाहिँ यस्ता हुन्छ।
के के आयो आयो काण्ड पनि, कसैको पेस्तोल काण्ड, कसैको के काण्ड, मन्त्री सांसद भन्नेहरूका त अनेक विचित्रका कुरा छन्।
कसै कसैको गुप्त अङ्ग काण्ड त आयो, यी के काण्ड हुन् र?
आयो
अनि
हिँडिरहेछन् फेरि मान्यवर ती गुप्त अङ्ग,
ल उनीहरूलाई हिँडिरहेको छ, उनीहरूलाई ढोक्छन्, कसले ढोक्छ होला भन्नु त त्यो हो नि समस्या त। त्यस्तालाई त कालो मुसो लगाएर सडकमा घुमाउनु पर्ने हो, तर घुमाउने कसले? त्यस्तैको राज्य छ यहाँ भन्ने हुँदैन।
त्यो भन्नै हुँदैन।
खुल्लम खुल्ला पिँडुला देखाएर चाहिँ सांसद भएको भनेर बालोलाई अहिले शिक्षा मन्त्रीले भनेको स्टेटमेन्ट हो यो। मलाई लाग्छ मुद्दा विचाराधीन होला। अझ मलाई पो त्यो तल डेढ कलेहरू त आइमेको हुर्मत लिने यो भनेर मलाई पो सिकाउँछन् फेरि। अब के दबाई छ यसको? हामीले त खालि उद्धरण ल्याइदिएको यस्तो चलन छ, यो राम्रो होइन, यति हो हाम्रो भनाइ। हाम्रो के बैरभाव छ र? मेरो कोमल ओलीसँग पनि कुनै बैरभाव छैन, विद्या भण्डारीसँग पनि कुनै बैरभाव छैन, रामकुमारी झाँक्रीसँग पनि कुनै बैरभाव छैन। तर उनीहरू राजनीतिको जुन प्रक्रियाबाट जहाँ पुगेका छन् यसमा मेरो ठुलो बैरभाव छ र म असहमत छु। भन्न पाइन्छ कि पाइँदैन यस्तो? रासोपाको हकमा पनि यही हो, प्रशस्त मानिसहरू गलत छन्, भन्न पाइन्छ कि पाइँदैन? बालेन शाह, हर्क साम्पाङका बारेमा मेरा आफ्नै रिजर्भेसनहरू छन्, भन्न पाइन्छ कि पाइँदैन? तर यहाँको अभ्यास चाहिँ भन्नु हुँदैन कि यो बिल्कुल फाँसीवादी चिन्तन हामी छ क्या अहिले। यस्तै यो चिन्तन मुसोलिनी र हिटलरको यो नाजीवादी र फाँसीवादी चिन्तन भनेको त्यही त हो नि।
यसको ब्रेक थ्रु कसरी हुन्छ त?
यसको ब्रेक थ्रुको त दुईवटा बाटो
उकुस मुकुस भयो नि त यो, निकासविहीन समाविहीन खेत जस्तो भयो।
होइन, उकुस मुकुस
कि त भत्किनु पर्यो कि त अब खडेरी लाग्नु पर्यो,
होइन, त्यो उकुस मुकुस यो अस्तव्यस्त र अराजक स्थिति भयो। यो उकुस मुकुस भइदिएको भए त भ्रष्ट भइहाल्थ्यो नि। यो चाहिँ अस्तव्यस्त र अराजक स्थिति भयो क्या। अस्तव्यस्त, जसले चाहिँ कसले के भनिरहेछ भन्ने नै निरूपण भएन क्या। म यो महावीरवाला प्रकरणमा म स्तब्ध भएँ क्या, आफू संलग्नै छैन त्यसरी यिनीहरूले ट्रोल बनाइदिए। अब कसैलाई अलिकति आलोचना, त्यस कारण मलाई यो रासोपावालाको आक्रमण सुन्दाखेरि मलाई ठुला दलहरूप्रति अझै गौरव हो क्या। ल भनौँ न, अहिले विद्या भण्डारीलाई नि मैले कतिचोटि भनेको छु, कसैले मुख फर्काएको छ त? रामकुमारीलाई नि कतिचोटि भनेको छु, मुख फर्काएको छ त? इभन कोमल ओलीलाई कतिचोटि भन्यो, कहिले मुख फर्काएकी छिन् त बिचरा? पत्रकारले प्रायोजित तरिकाले चाहिँ त यसलाई प्रतिकार गर भनेर जाँदाखेरि पनि मलाई थाहा छैन यसमा भन्यो नि बिचरा, म आफै लज्जित भएँ। हो, यो तरिकाबाट पो ठुलो मान्छेले मन जित्ने हो त। तँलाई म देखाइदिन्छु बुढा बेसिया त भनेर अनि समर्थन बढ्छ।
तर बढ्छ भन्ने लाग्छ फेरि एउटा पङ्क्तिलाई।
बास हो, बास अब हो, यही भ्रम हो। जुन दिन यो भ्रम टुट्छ त्यसपछि यो निकास पनि खुल्छ।
गृहमन्त्री भएपछि शक्तिशाली हुन्छु म भन्ने लाग्थ्यो रवि लामिछानेलाई। मान्छेको आफ्नो आफ्नो हुन्छन् नि डाक्टर साहब। अब के किन हो भन्ने उनलाई लाग्यो, मन्त्री त्यतातिर हतार नगर भन्न मानेन।
अब फेरि महावीरको कुरा भाइ कस्तो घुमाएर यो बोल्नै हुँदैन क्या यिनीहरूको त।
होइन होइन, प्रवृत्ति मान्छेलाई जे ठिक लाग्छ मान्छे त्यसमा दायाँ बायाँ गर्ने पक्षमा छैन भन्ने कुरा
होइन, त्यो स्वाभाविकै हो मान्छेको, तर अलिकति मान्छे भएपछि त विवेक पनि हुन्छ नि त। मान्छेको एउटा थप गुण के हो भने उसँग विवेक पनि हुन्छ, जुन चाहिँ पशु पक्षीमा हुँदैन। तर त्यही मान्छेले त्यो विवेक गुमाइदियो भने हामी हेल्पलेस हुन्छौँ नि त। धर्मको पनि यही हो, कर्मको पनि यही हो, कम्युनिस्टको पनि यही हो। अब अहिले धेरै मान्छे नेपालका कोही पनि कम्युनिस्ट छैनन्। कसैले मलाई कम्युनिस्ट हुँ भन्ने लागेको छ भने मसँग आएर बहस गरे हुन्छ भन्न थाले नि अरूले पनि।
भन्न थाले,
मेरो त 51 सालको कन्क्लुजन थियो यो। यिनीहरू ठग हुन्, यिनीहरूबाट कम्युनिजमको कुरा हुँदैन। कति ठुलो विरोधाभास हो त, यत्रो शक्तिमाथि यत्रो आरोप लाग्नु र उनीहरू यस्तै हुन् भन्ने कुरा पुष्टि हुनु सयौँ शहीदहरूको इमान्दार निष्ठावान कार्यकर्ताहरूको माथि घात होइन यो। ए यो के हो भन्नुपर्छ भन्दैन एउटाले, नो एक शब्द कोही केही भन्दैन, पद पाएन अनि कराएर हिँड्छ। ल, त्यस कारण अझै समय लाग्छ, हामीले कुर्नुपर्छ। अँध्यारो उज्यालो त हुन्छ नि कुनै न कुनै, 24 घन्टा त हो, अँध्यारो 12 घन्टा हो, उज्यालो 12 घन्टा हो। यो कुनै आइसल्यान्ड होइन, कुनै उत्तरी ध्रुव होइन जहाँ चाहिँ कहिलेकाहीँ 23 घन्टा अँध्यारो हुन्छ, त्यस्तो त होइन नि हाम्रो त। तर पर्खिनुको विकल्प भएन। नयाँ आएकाले गर्लान् कि योग्यताक्रम लाउलान् कि बोलेको कुरा पुर्याउलान् कि भनेर अपेक्षा गरियो, अझ खतरनाक निस्कियो उनीहरू पनि, अझ मुख छोड्ने, बोल्नै नहुने।
भन्ने हुँदैन त्यो। डाक्टर साहब, अब यो एउटा पाटो भयो, यसमा वैदेशिक पाटो कस्तो देख्नुहुन्छ? छरछिमेकहरूको भूमिका कस्तो देख्नुहुन्छ? अहिले फेरि दक्षिणको सिमानाका विषयमा द्विपक्षीय छलफल भएको कुरा पनि हामीले सुन्यौँ। अब त्यसको चाहिँ अध्ययन गर्ने को नि के भन्ने खालको कुरा पनि आइराखेको छ। यो प्रधानमन्त्रीको भ्रमणका अगाडि यो सीमाबारे छलफल जो भयो द्विपक्षीय, यसलाई तपाईँले कसरी लिनुभएको छ र छरछिमेकको भूमिका कस्तो हो अहिले नेपालको सन्दर्भलाई लिएर?
अब उनीहरू त गम्भीर छन् होइन, यता उत्तर पनि गम्भीर हो, यता दक्षिण पनि गम्भीर हो, एमसिसी पनि चाहिए जति बजेट दिने गरी डोनाल्ड ट्रम्पले सदर गरिदिइसके
गरिदिइसके, त्यो लागू हुने भन्ने सूचना लिखित सूचना जारी गरिसकोस् नेपाललाई।
होइन, त्यो आइसक्यो। अब त्यो मार्फत के हतियार आउने हो, के साधन स्रोत आउने हो, कसैलाई पनि थाहा छैन।
अब यी व्याख्यात्मकवालाहरूलाई थाहा होला,
व्याख्यात्मकलाई त बढी नै थाहा होला होइन। व्याख्यात्मकता र यो चाहिँ कौमुदी वाचन गर्ने पण्डितको बिचमा केही पनि फरक छैन, उनी बस व्याख्या गरिदिन्छन्, बाँकी कुरा अब उयो व्याख्या कस्ता व्याख्या गरिदिन्छन्। दुई धार्मिक सम्प्रदाय चाहिँ उहाँ चाहिँ टाउको फुटाफुट गर्छन्, व्याख्याले त प्रभाव पार्दैन, तेरो मात्रै सबभन्दा सही हो भन्न सिकाउँछ, ऊ चाहिँ गलत हो त्यसलाई तैँले निषेध गर्नुपर्छ, यति सिकाउँछ। व्याख्यात्मक भनेका त्यस्तै हुन्। सच्चाइ त्यस्तो छैन। जस्तो एमसिसीको बाटोबाट जे वस्तु यहाँ आउनेवाला छ त्यो चिज त छिमेकीहरूलाई मनपर्छ भन्ने कुरा छैन, मोस्टली मन पर्दैन, किनभने सेक्युरिटीसँग जोडिन्छ। अब यो अहिले जुन उनीहरूले चाहिँ भेटघाट बैठक इत्यादि भनिरहेछन्, प्रधानमन्त्रीको भ्रमण पनि नाटक मात्रै हो भन्ने, हल्ला मात्रै हो भन्ने कुरा पनि छ, के हो पर्खेर हेरौँला। तर त्यो भइगयो र यी बैठकहरू त्यो भ्रमणसँग सम्बन्धित हुन् भनेदेखि उनीहरूका चासोका जे जति विषयवस्तुहरू हुन् ती सेटल हुन्छन्। आतङ्कवादी गतिविधि चाहिँ बढ्दैछ नेपालमा, नेपाललाई चाहिँ आश्रय बनाएर आतङ्कवादी हरकतहरू बढाउनेतिर वातावरण बनिरहेछ भन्ने इम्प्रेसन छ उनीहरूको चाहिँ।
उनीहरू त्यसरी बहस गरिरहेछन्,
उनीहरूको चाहिँ अब यो त नेपालको कहिले चिनको अखडा भयो भन्छन्, कहिले आतङ्कीका अखडा हो कि आयो भन्छन्, कहिले के भन्छन् होइन, अब भनिरहेछन्।
जे पनि भन्छन्,
अब अहिले यो हाम्रो विद्यावाला कुरा पनि त्यसरी नै जोडेर हेरिएको छ। विद्याको चिन भ्रमणपछि ओलीको भारत भ्रमणको कुरा आएको भन्ने चाहिँ यसको भाष्य नै यस्तो छ। त्यस कारण हामीले त कुशाग्र बुद्धि प्रयोग गरेर समभाव र असंलग्न भावबाट यो देशलाई चाहिँ हामीले बचाउ गर्नुपर्ने दायित्व आज हाम्रो काँधमा छ नि त। अब त्यो बुझेकै छैन मान्छेले। अब मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएका हुन्छन्, मेन पावरको दलाललाई लगेर राजदूत बनाएका हुन्छन्। त्यसो भयो भने राजनुको बेइज्जत गर्यो भनिदिन्छन् डेढा कलेर तलबाट फेरि। भनेपछि कोही पनि डिप स्टेट यति करप्ट छ, ऊ मूलत एन्टी नेसन छ। त्यसको एउटा राम्रो प्रमाण चाहिँ यो नक्कली भुटानी गर्ने गृह सचिवको। तर त्यो त बिचरा एउटा मात्रै नाङ्ग्यो। लालबाबु पण्डितले त्यही बेला भनेको थिए, सुशील कोइरालाको क्याबिनेटमा 5जना मन्त्रीसँग ग्रिन कार्ड छ, मन्त्रीसँग 12,000 कर्मचारीले पिआर बोकेका छन्, ग्रिन कार्ड बोकेका छन्। यसको के दबाई छ? यो त यिनीहरूले अहिले जो गर्दै गरेको साधन स्रोत बटुल्ने माध्यम मात्रै राजनीति बनाएको भन्ने देखिन्छ। उनीहरू जब कचाकुचुक हुन्छ अनि उनीहरू चाहिँ पोको बाँधेर थपक्क नै थर्ड कन्ट्री सेटलमेन्टतिर लाग्ने भन्दा परतिर यिनीहरूले अरू केही सोचे जस्तो देखिँदैन। र मुलुक चाहिँ असफल राष्ट्रतिर हो कि, आदेश दियो भने परिपालन नहुने होइन, मेयरहरू खुल्लम खुल्ला सहयोग चाहिँदैन, हामी किन सहयोग लिन्छौँ भन्ने, केन्द्रीय सरकारको नीतिको विरुद्ध चाहिँ उनीहरू जे मन लाग्यो त्यो बकेर हिँड्ने। अब राजधानी सहरको मेट्रोपोलिटन सिटीको बैठकसम्म पनि हुन नसक्ने, मेयर एक्लै चाहिँ कराउँदै हिँड्नुपर्ने, उपमेयर
कसैलाई कसैलाई सरकारै नचाहिने त्यस्तो खालको स्थिति भयो।
भने त्यो त असफलताको द्योतक हो।
उद्योग खोल्छु भन्नेलाई पनि सरकार नचाहिने, नगरपालिका चलाउँछु भन्नेलाई पनि सरकार नचाहिने, अब नागरिक समाज पनि मौन, समग्र अराजकतामाथि साक्षी बस्ने बाहेकको अरू भूमिका भएन होइन डाक्टर साहब? अहिले नागरिक समाजको
अब नागरिक समाजको त भूमिका हुन्थ्यो भने आवाज दिइहाल्थ्यो नि त। पहिला अकुपाई बालुवाटार भन्थ्यो, ए त्यहाँ कोनि के
काला लुगा लाउने काम पनि हुन्थ्यो।
ओखलढुङ्गाको काण्ड भन्थ्यो नि, के जाति इत्यादि, यो के हो जनार्दनको नन्दमाया खोइ, त्यो नन्दमायाको बुढाको नाम के अरे हो, त्यो अधिकारी कता भन्थ्यो। खोइ अहिले केही भन्दैन त। उनको त्यहाँ लास रहेको कति 4 वर्ष कि 5 वर्ष भइसक्यो, नन्दप्रसाद कति वर्ष भइसक्यो, खोइ त मानव अधिकारवादीहरू कता गए त?
नन्दप्रसाद अधिकारी।
उनीहरू खालि त्यहाँ एउटा 1 लाखको पुरस्कार छ, 1 लाख 4 लाख भएको अरे पुरस्कार दिँदो रहेछ, कोनि के पुरस्कार यसमा त्यही कहिले आउँछ र त्यो कहिले घोषणा हुन्छ र 7वटा किताब हाम्रो सूचीमा पर्छन् कि पर्दैन भनेर पर्खिनु बाहेक त केही देखिएन त यहाँ त। अनि
डाक्टर साहब के भन्न चाहनुहुन्छ, यो निराशा तोड्ने मुख्य भूमिका दलभित्रका सचेत पङ्क्तिलाई डाक्टर साहबले जिम्मेवारी दिनुभएको छ, त्यो पुरा हुने लक्षण देखिएन, त्यो बरु निषेधतिर जाने भयो, त्यसले टाउको उठाउने स्थिति रहला जस्तो देखिएन। अब के भन्नुहुन्छ तपाईँ यो बेला, के अपिल गर्न चाहनुहुन्छ?
त्यो नै सत्य हो भने त मृत्यु समाजवाद होइन भने मृत्यु भनेको छ नि क्यास्ट्रोले। समाजवाद भनेको योग्यता क्रम हो।
समाजवाद भनेको उपयुक्त व्यक्ति उपयुक्त स्थान हो। समाजवाद भनेको चाहिँ फेरि सुरेन्द्र केसीले कम्युनिजम चाहियो भन्यो, यसलाई अझै भिसा दिनु हुँदैन भनेर चाकरी गरिदियो भने अर्को समस्या। समाजवाद भनेको चाहिँ योग्यता क्रम हो। मृत्यु भनेको चाहिँ यदि तिमीहरू योग्यता क्रममा जाँदैन भने भाइ हो तिमीहरू मर्छौ, मतलब तिम्रो देशै मर्छ भन्ने कुरा फेरि हो। मान्छेसँग सम्बन्धित छैन यो। एउटा मान्छे भएर के हुन्छ, नभएर के हुन्छ, म यो धरतीमा रहे के हुन्छ, नरहे के हुन्छ, कति आए कति गए, के पनि हुँदैन नि।
कति आए कति गए गए,
तर एउटा मान्छेले भए पनि सही भूमिका खेल्यो भने अहिले त्यहाँ भनिरहेको छन् त्यो प्रियङ्का गान्धी ढिलो चाँडो राइज हुने रहेछन् भारतमा, मैले त्यो बुझेँ कि उनले भन्दैछन् नेहरूको कुरा तिमीहरू किन गर्छौ, अहिले तिमीहरू के गरिरहेको छौ त्यो हेर न भनेको छ। सकियो नि त कुरा। ल नेहरूले केही पनि गरेनन्, जस्तो नेपालमा पनि पृथ्वीनारायण शाहले केही पनि गरेनन्, महेन्द्रले पनि केही पनि गरेनन्, उनीहरू त्यसो भन्छन् नि त, केही पनि गरेनन्, तिमीहरूले चाहिँ के गर्यो त्यसो भने फेरि?
अब दरबारिया भनिहाल्छन्।
त्यस कारण यहाँबाट सोच्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु, त्यसको लागि हरेक दलका कमैया मुक्ति अभियान नै आजको मुख्य एजेन्डा, किनभने नयाँ शक्तिबाट हामी यिनीहरूलाई अलिकति भन्ने सोच्थ्यौँ होइन, अब नयाँ शक्ति त्यस्तो देखियो, एक छ त उसलाई मन नपरेको त आँ पनि गर्नु हुँदैन, चरित्र हत्या थालिहाल्छ। त्यो नयाँ शक्ति भन्ने मान्छेको चरित्र हत्या गर्नु पनि, मुख लाग्नु पनि, मुख फर्काउनु पनि, मैले त कसैलाई केही भने भने हो तपाईँले यो कुरा भन्नुभयो, के आधारमा किन यति अप्रिय कुरा भनिरहनु भएको छ, भन्नुपर्ने कुरा त यो हो नि। तँ बुढो बेस्या रहेछस्, तैँले बेस्यावृत्ति गरेर गइस्, अवसरवादी भइस्, लगातार 30 वर्ष म यो भूमिकामा छु होइन, अनि मैले के अवसरवादी भूमिका खेलाएको छु त? 30 वर्ष त कम्ती होइन नि त। 30 वर्ष अगाडि त म केटाकेटी नै थिएँ, कुरै बुझ्दिनँ थिएँ। 30 वर्षदेखि चाहिँ म गलत बाटो रहेछ यो भन्ने मलाई रियलाइज भयो। त्यसपछि म यो भूमिकामा छु। यो भूमिकामा आइकन मैले अवसरवाद कहाँ देखाएको छ त? यस्तो पनि भन्दा रहेछन्। मैले मेरो योग्यता अनुसार मलाई केही दिने तिमीहरूलाई मन छ भने म हात थाप्छु भन्ने कुरा ढाँटेकै छैन। तर म बेविचार गरेर पैसा बुझाएर तिम्रो पार्टीमा पसेर जसरी पनि पसेर म त्यो चाहन्छु त कहिले पनि भनेको छैन मैले। अनि कसरी अवसरवाद भयो त? यस्तो पनि कुरा भनेर हिँड्दा रहेछन् साथीहरू। त्यस कारण नयाँबाट पनि आशा गर्ने केही ठाउँ रहेन। हामी त धरानमा त हर्क साम्पाङलाई त यहाँदेखि भेट्नै गयौँ नि, बाबा कसरी काम गर्ने, तपाईँ कार्ययोजनाहरू के छन्, हामी तपाईँलाई कसरी चाहिँ सहयोग गर्न सक्छौँ भनेर गएको होइन हामी
उनले ल्याएको पानी ट्याङ्कीमाथि चढेर पनि हेरियो।
त भएन। अब यहाँ त यहीँ छौँ, आँगनमा छौँ, यसो एक कप चिया खाउँ भन्ने हुँदैन नगर पिताले हामीलाई पनि छैन। अनि के गरिदिने त हामीले? के एक करोड बालेन शाहभन्दा महान अर्को मान्छे छैन, त्यही भनिदिउँ त हामी? किन भन्ने, के आधारमा भन्ने? भोलि फटाइ भयो भने जनयुद्धलाई महान भन्ने कि, केपी ओलीलाई महान भन्ने कि, प्रजातन्त्र जिन्दाबाद भन्ने कि भन्न त केही पनि बाँकी राखिएन, तर जनता त छक्किएका छक्कै भयो त। अनि त्यसपछि हामीलाई के थाहा भयो भने यो राजनीति रहेछ, स्वार्थी मानिसहरूको खेलोमेलो रहेछ, यसको शिकार हुनु हुँदैन। र आफ्नो खुट्टामा उभिएर विवेक प्रयोग गरिकन लागेका कुराहरू गुण र दोषको आधारमा जनसमक्ष राख्नुपर्छ। यो हो अहिलेको मार्गदर्शन। यसैमा हिँड्दै गएर साथी हो, उपयुक्त समयमा म आह्वान गर्छु, काहीँ जाने यात्रा तय भने सँगै जानुपर्छ, एक्लै केही पनि हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।